शनिबार हो नि त साथीहरू, अनि त्यसो कति धेरै मान्छे हुन्छ। अनि खेमु चाहिँ बोरा बोक्नु अरे। हामी त्यत्रो माथिबाट आएको होइन, अनि अहिले यहाँ बन्द हुन आँट्यो भने छिटो छिटो कल गरेको। भाइ चाहिँ रहेछ साथीहरू, मैले त अङ्कल भनिरहेको, फेरि आन्टी जस्तै बोलेर।
गाइस, हामी चाहिँ पिठो पिनिसकेर पनि फर्किँदैछौँ।
गाइस खेमु चाहिँ रुन्दैछ, चिसो भइरहेछ कि। अनि त्यसपछि अहिले चाहिँ लगभग 3 बज्न आँट्यो तर बेलुकी जस्तै यता देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँनिर आगो फुकेर। Hello everyone, welcome back to my channel again. आशा छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि आफ्नो काममा व्यस्त हुनुहुन्छ होला भन्दै मैले चाहिँ आफ्नो भिडियो स्टार्ट गरिसकेँ। अनि आजको न्यू डे न्यू भ्लग चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ नि खासै केही छैन, हामी चाहिँ मिलमा कोदो पिस्नु जान आँटेको, त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट गरेको साथीहरू। टिङ टिङ अब नाची पनि हाल्नु पऱ्यो, अब त खेमु नाच। अनि खेमु पनि हेलो भन,
किन जाडो लागिरहेछ? हेलो
यसरी हो मजाले हेलो गर न।
हेलो,
ए भगवान्। अनि त्यसपछि खेमुको कोदो पिस्नु जान आँटेको हामी चाहिँ, ए कोदो अनि पिठो चाहिँ उसले चाहिँ जहिले मलाई यसो भन्नु, अब त्यो मेरो सामान मेरो कोदो मेरो मासु भनिन्छ नि होइन साथीहरू, उसको सामान लिनु गएको भन्दा पनि हाँस्छु।
घाँटी कति लामो मेरो त, आइस जस्तो देखेको छ मलाई त।
अनि साथीहरू अब चाहिँ हामी ढिलो नगरी जान्छौँ। हेर्नु न कक्सेको, त्यही भएर मोटो हुनुपर्छ क्या, मोटो। पहिला ऊ कति मोटो थियो क्या, कति केजी थियो, झन्डै 60 नै पुग्नु आँटेको थियो होला। अनि म चाहिँ 57 थिएँ। अनि त्यसपछि मोटी न मोटी थियो, दुवैजना उस्तै थियौँ होइन। अनि अहिले चाहिँ हेर्नु न, मलाई धोका दिएर त्यसै कोटी भयो, म चाहिँ मोटो न मोटो छु बिक्सो।
मैले धोका खाएँ।
र साथीहरू ढिलो नगरी अब जान्छु, त्योभन्दा अगाडि दाल चाहिँ उतारिराख्छु। म कति धेरै थियो होला हामीले खाएको, म सबै पिरो हालेको खाएको।
बिक्सो
भोक लाग्यो भने घिम्रे अङ्कलकोबाट परोटी ल्याएर खाइँदै गर्नु ल।
अङ्गालो तिम्रै हो,
छिक्कको मात्रै धेरै सबै मैले चाबी नलाइ गएको छु है नानी। ल जाउँ त्यहाँ, हामी अब लगेर पिस्छौँ। शनिबार हो नि त साथीहरू, अनि त्यसो कति धेरै मान्छे हुन्छ। अनि खेमु चाहिँ बोरा बोक्नु अरे भन्दैछ, म चाहिँ फेरि लजाउँदिनँ क्या, मैले तर बोकेकै छुइनँ।
बोरिया बिस्तार
अनि यो बोकेको छु। मौसम चाहिँ हेर्नु न भयो अहिले चाहिँ चिसो छ एकदमै होइन, त्यो चिसो छ कि कुरै नगरौँ।
कुरियर।
किन हामीले चाहिँ यो टिका चाहिँ किन लगाएको थाहा छ होला नि तपाईँहरूलाई, हामी शनिबार पूजा गर्छ।
म चाहिँ होइन, ऊ मात्र हो। एकदम पूजा गर्ने, भगवान प्रति आस्था राख्ने मान्छे हुन् उनी चाहिँ।
खड्का अङ्कल उनी चाहिँ मेरो उहाँ साथीहरू मिल त बन्द हुन आँट्यो अरे, बन्द अरे, लाइन चाहिँ जानु आँट्यो अरे। ए सबैजना आएको रहेछ त पुग्नु। हामी त्यत्रो माथिबाट आएको होइन, अनि अहिले यहाँ बन्द हुन आँट्यो भने छिटो छिटो कल गरेको नि, एकछिन बस्दै गर्नु भन्नुभयो। र भोकले चाहिँ हामी चाहिँ अब थुक्पा मिठो पाउने ठाउँमा गएर एक एक खान्छौँ होइन। अनि खाएको मुकबाङ भिडियो बनाउँछु। भाइ चाहिँ रहेछ साथीहरू, मैले त अङ्कल भनिरहेको, फेरि आन्टी जस्तै बोलेर आन्टी पो रहेछ भन्छौँ फेरि हामी चाहिँ। मसला तेल पुरानो मिल पो त खेमो यो त। अहिले चाहिँ तिमी हो भाइ यहाँनिर?
होइन, म त खाजा खाँदै हुनुहुन्छ कि, अनि बत्ती जाने कुरा छ नि त, अनि पिठो चाहिँ मलाई पनि आउँछ अलिकति, त्यही भएर आएको।
ए ए ए ए ए यता छ त यो। के हेरेको तिमीले?
कसरी पिस्दो रहेछ भनेर।
फाइनली गाइज हामी चाहिँ पिठो पिनिसकेर पनि फर्किँदैछौँ, घर फर्किँदैछौँ।
भ्लग बनाउँछ। यो चाहिँ खेमुले यो बनाएको चाहिँ स्लो मोसनमा हाल्दा झन् कस्तो हुन्छ होला, यति ढिलो बोल्छ।
स्लो नहाल। अनि
कति फोन हल्लाएको, सिधा दह्रो पक्रिने अनि बोल्ने।
उकालो छ बाटो चाहिँ, उकालो ओह्रालो घरज्याङ मर्ज्याङ उहाँ परदेखि उकालो जाउँ, उहाँ परदेखि माथि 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 निस्किन्छ नि, त्यही ठाउँमा हामी जाने भनेको।
अब कहाँबाट जानु?
भोक लाग्यो अरे उसलाई चाहिँ एकदम, तर पनि मैले भारी बोकाएको,
ए खेमुलाई चाहिँ भोक लागेको छैन अरे होइन,
मलाई त भोक लागेको छैन।
अहिले गएर थुक्पा मात्रै खाने भन न।
अनि अब हामी जाने खाजा खाँदै खाँदै कता खाऊँ भनेपछि हाम्रो एउटा छ अड्डा खाजा खाने ठाउँ, त्यहाँ चाहिँ एकदम मिठो जाडोमा तातो तातो मिठो पिरो थुक्पा पाइन्छ।
मलाई त खङखङ लाग्छ कि
अनि एकजना चाहिँ त अघि नै मुख मिठ्याउन थालिन् है। हाम्रो बाटो देखाउँछु म तपाईँहरूलाई, खोलेर गाइस।
सानो यत्रै घर भयो भने पनि भइहाल्छ नि होइन खेमु,
सानो चिटिक्कको
तर म यस्तो सुन्दर बनाउँछु कि त्यस्तै भयो
राजुना
मौसम चाहिँ
मौसम घाम यहाँ ताप्लेजुङमा त घाम भरै मात्रै आउँछ, घामको अनुहार देखिन गाह्रै छ।
सूर्य अस्ताउने बेला नपाए उदाउँछ।
ए अवस्था सूर्योदय हुन अझै कति टाइम लाग्छ घामको अनुहार देख्नको लागि। 10-11 बजीसम्म कुर्नुपर्छ, त्यसपछि फेरि
हाम्रोमा त झन् 3 बजी अँगानमा
त्यसपछि गइहाल्छ क्या, 2 बजी 2 नै 9 बजी चाहिँ गइहाल्छ। लुगा पनि सुक्ने सुक्दैन,
गुनासो छ।
3 दिनमा मात्र सुक्छ। मैले अस्ति 5 दिन अगाडि धोएको तातो लुगा सुकेकै छैन अझै,
आज त रोटी खाइन्छ
गलेको अवस्था गाइज। हेर्नुहोस् साथीहरू, हामी चाहिँ एकदम फोहोरी जग्गामा आइपुगेका छौँ। हेर्नुहोस्, what is this? यहाँका एमएलए कौन है? एकदम फोहोरी अड्डा, भूत बङ्गला, भूत बङ्गला
खालि
ताप्लेजुङको भनेर चाहिँ भन्दिनँ फेरि हेर्नेहरूको।
मार्छ है।
साथीहरू थुक्पा मुक्बाङ, oh my God, प्याज मागौँ खाने।
हामी चाहिँ फाइनली घर पुग्न आँट्यौँ। हेर्नुहोस् हाम्रो पोलिथिनमा यति धेरै के छ त, एनी गेसेस? ए खेमुले चाहिँ पिठो बोक्यो, मैले त अलिकति मात्र बोकेँ, बोक्नु दिएन। तिमीले दुःख नगर भन्छ नि त, त्यस्तो साथी कहाँ पाउनु। उयो हेर्नु यो के गर्दै हिँड्दैछ गाइज, खेमु चाहिँ रुँदैछ। साथीहरू अहिले चाहिँ है ताप्लेजुङमा त यति चिसो भइरहेछ कि, अनि त्यसपछि अहिले त लगभग 3 बज्न आँट्यो तर बेलुकी जस्तै यता देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँनिर आगो फुकेर फोहोर पनि जलाउँदै तिनजना। हेलो भन।
अनि रूपा बहिनी चाहिँ बिमारी पनि रहेछ। अनि शान्ति चाहिँ उतातिर उयो तान्दैछ। उयो पनि हाल्नुपर्ने।
अहिले कपाल डढ्छ अनि
किन कस्तो न्यानो भइरहेछ। शान्ति उपरको पनि ल्याएर डराउनु पर्ने उयो झ्यासहरू।
थियो रहेछ।
अनि यहाँ चाहिँ आलु रोप्ने अरे बहिनीहरूले। यो घरामा चाहिँ उयोहरू सबै तान बनाएको देख्यो भने कसो गर्छ होला। अनि साथीहरू के गर्नु, घाम ताप्यो
हेर न कति क्युटी चाकु।
त्यसले। अनि सब्जी पकाइ खाऊ न
अब भर्खरै
अलिकति, होइन खाने पो थोरै। उहाँ यहाँ माथि थियो नि त अदुवाको बोट।
अब जल्दीले भर्खरै अब म लुकाउँदैछु।
यहाँ हेर, यहाँ आएको
केटीहरू
नाचलु। सके केही एकछिन। तातो आयो तातो।